आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै देशभर राजनैतिक उतार चढाव तीव्र हुँदै गएको छ। निर्वाचन आयोगमा यसपटक 143 दलमध्ये 27 नयाँ दल दर्ता भएको तथ्याङ्कले नै राजनैतिक आकांक्षा कति बढेको छ भन्ने देखाउँछ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्वमा हुने पहिलो निर्वाचन भएकाले पनि नयाँ दललाई आफूलाई स्थापित गर्ने ठूलो अवसर देखिएको छ। तर यिनै उत्साहबीच नयाँ दलले पुराना शक्तिलाई साँच्चीकै कमजोर पार्न सक्छन् कि सक्दैनन् भन्ने गम्भीर प्रश्न खडा भएको छ। नयाँ दलहरूले मुख्यतः काङ्ग्रेस र एमालेलाई वर्षौंदेखि देश चलाएको तर ठोस उपलब्धि दिन नसकेको आरोप लगाइरहेका छन्। नातावाद, कृपावाद, भ्रष्टाचार र अकार्यक्षमताको बोझले यी पुराना दल धराशायी भएको बुझाइ नयाँ दलले जनतामाझ पस्किरहेका छन्। उनीहरू परिवर्तनको नाममा एकअर्कालाई साथ दिन आह्वान गरिरहेका छन्, तर जनताले नयाँ दललाई विश्वास दिलाउने आधार भने अझै स्पष्ट बनिसकेको देखिँदैन। अघिल्लो चुनावमा वैकल्पिक शक्तिको रूपमा उदाएको विवेकशील पार्टी जनताबाट अपेक्षित समर्थन पाउन सकेन। त्यसपछि सामाजिक लोकप्रियता क्यास गर्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी बलियो गरी उभिएको थियो। रासोपाले 20 सिट जितेर पुराना दललाई चुनौती दिने संकेत दिएको थियो, तर अहिले पार्टीभित्रको अनिश्चितता, नेतृत्व विवाद र सहकार्यमा टुटफुटका कारण रासोपा नै अस्थिर अवस्थामा छ। रासोपाबाट सहकार्यको आशा राखिएको कुलमान घिसिङले उज्यालो नेपाल नामक नयाँ दल गठन गरेका छन्। ऊर्जा क्षेत्रमा काम गरेको अनुभवकै आधारमा उनले देशको नेतृत्व आफूले गर्नुपर्ने दावी गरेका छन्, तर नेतृत्वगत द्वन्द्व र दुई नम्बरमा बस्न नचाहने रवि र कुलमानबीच तालमेल बन्न नसक्नुले नयाँ शक्तिको एकीकृत स्वर कमजोर बनाइदिएको छ। त्यस्तै धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरी हर्कवादको सिद्धान्त पस्केका छन्। स्थानीय स्तरको लोकप्रियताले उनलाई राष्ट्रिय राजनीतिमा लैजाने प्रयास भए पनि पार्टी संरचना, संगठन विस्तार र स्पष्ट नीतिगत तयारी नदेखिनु उनका लागि चुनौती हो। हर्कको शैली भावनात्मक रूपमा आकर्षक भए पनि दीर्घकालीन राजनैतिक रणनीति कति बलियो छ भन्ने प्रश्न खुलै छ। अन्य धेरै दल पनि उस्तै अवस्थामा छन्। जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टी, दलित आन्दोलनको नाममा खगेन्द्र सुनवारको हाम्रो पार्टी नेपाल, बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेतको गतिशील लोकतन्त्र पार्टी, नेत्र विक्रमचन्द समूह, समावेशी समाजवादी पार्टी लगायत 27 दल चुनावमा होमिएका छन्। यीमध्ये कतिपय पार्टी कुनै विशेष समुदाय, क्षेत्र वा मुद्दामा केन्द्रित छन्। पहिलो पटक तेस्रो लिङ्गी समुदायले पनि छुट्टै पार्टी दर्ता गरेर प्रतिनिधित्वको नयाँ अभ्यास सुरु गरेका छन्। तर यति धेरै दलको फोटोले जनमत कुन दिशामा जान्छ भन्ने अझ अनिश्चित बनेको छ। यसको विपरीत काङ्ग्रेस र एमाले संगठन विस्तार, कार्यकर्ता व्यवस्थापन र भूसञ्जालका हिसाबले अझै देशकै सबैभन्दा मजबुत दल हुन्। ओडा, टोल, पालिका, जिल्ला हुँदै केन्द्रसम्म संरचना कसिएको छ। काङ्ग्रेसको सदस्य संख्या 9 लाखभन्दा बढी छ भने एमालेको 6,60,000 जति सदस्यता कायम छ। दुवै दलको पूर्वाधार, चुनावी तयारी र कतिपय क्षेत्रमा चुनाव जित्ने परम्परा बलियो छ। अर्कोतिर नयाँ दलहरूको धार, विचार, गठबन्धन र घोषणापत्र नै अस्पष्ट देखिन्छ। नेतृत्वबीचको प्रतिस्पर्धा, व्यक्तिगत महत्वाकांक्षा, सहकार्य असहमतिले उनीहरूको विश्वसनीयता कमजोर पारिरहेको छ।